हजुर, प्रत्यक्ष तरिकाले तपाईँहरू माझमा यहाँको दृश्य देखाइरहेको छु र स्टेजको यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु र यहाँको जति पनि जानकारी गराउँदै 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 म चाहिँ यहाँ स्टेजसम्म पुगिसकेको छु र स्टेज नजिकै हाम्रो जिम्मेवारी व्यक्तित्वहरू मैले भेटेँ भनेदेखि पक्कै पनि कुरा गर्छु। यतातिर एकजना दाइ मैले देखिरहेको छु, उहाँसँग केही कुराहरू गर्न चाहन्छु। नमस्कार दाइ, शुभ नाम हजुरको?
हजुर नमस्कार, म सुमन चापागाई।
ए, घर यतै पर्यो, यो वडा नम्बर 32 पर्छ।
हजुर, वडा नम्बर 32।
अनि यो कोटेश्वर को यो एकदम प्रथम महोत्सव
हजुर, कोटेश्वर प्रथम, कोटेश्वर महोत्सव प्रथम। हजुर हजुर।
प्रथम नै हो, योभन्दा पहिला चाहिँ किन गरिएन, अहिले चाहिँ किन गरिँदैछ, केही तपाईँ भन्न सक्नुहुन्छ?
अब यहाँ यस्तो उनै थिएन खास भन्यो भने यो महोत्सवको अहिले त लहर चलेको छ नि देशव्यापी।
हजुर, लहर चलेको छ।
त्योभन्दा त्यसकै कारणले यहाँ पनि अब केही गरौँ, सबलाई चाहिँ व्यापारीहरूलाई समेट्यौँ, अब कोटेश्वरको पनि एउटा पहिचान केही दिउँ भनेर कोटेश्वर व्यापार सङ्घले तपाईँको यो गत असार महिनामा नै उहाँहरूको अधिवेशन गर्दैखेरि चाहिँ यो घोषणा गर्नुभएको थियो।
हजुर हजुर,
अनि अब अहिले चाहिँ आएर उहाँहरूले यो गर्दै हुनुहुन्छ।
त्यही अनुरूप चाहिँ उहाँले अहिले चाहिँ प्रथम कोटेश्वर महोत्सव गर्दै हुनुहुन्छ, जहाँ व्यापार चाहिँ अझै पनि यसलाई समृद्ध बनाउनु पर्यो व्यापारी उमा होइन, अनि अब विभिन्न कला संस्कृतिदेखि लिएर विभिन्न कुरामा चाहिँ अब समृद्धि ल्याउनु पर्यो भन्ने तरिकाले नि गर्दै हुनुहुन्छ।
अब जब चाहिँ नेताहरूले केही नगरिसकेपछि अब नागरिक पनि जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य स्वरूप यहाँका तपाईँको व्यापारीहरू एकजुट भएर अगाडि बढ्नु भएको जस्तो लागेको छ मलाई चाहिँ।
हजुर हजुर,
तपाईँको
यसमा हाम्रो महानगरपालिका पनि जोडिएको छ भन्ने कुरा सुनेको छु।
महानगरपालिकाले त युवाहरूले जहाँ जे उत्साहलाई साथ दिएर अगाडि चाहिँ हर क्षेत्रमा चाहिँ लागेको देखिन्छ तपाईँको अहिलेको उसमा।
हजुर हजुर
अब नेताहरूबाट आश गर्ने ठाउँ केही पनि भएन, कसरी कमाउने, कसरी आफ्ना चाहिँ परिवारलाई पाल्ने, आफ्नो चाहिँ सातौँ पुस्तासम्म तपाईँको चाहिँ धन आर्जन गर्ने सिवाय केही नदेखेर युवा जमातले तपाईँको केही गर्नुपर्छ भनेर अगाडि बढेको सन्दर्भ हो।
हजुर एकदमै राम्रो। अनि तपाईँको यो फ्याक्ट कति बजेदेखि चाहिँ कार्यक्रम सुचारू हुन्छ?
हाम्रो यहाँ सबैलाई निम्ता चाहिँ 12:30 बजेदेखि निम्ता बाँडेको छ।
हजुर हजुर
अब त्यसमा चाहिँ अतिथि कति बेला आइपुग्नुहुन्छ अब त्यसमा भर पर्छ।
हजुर। प्रमुख अतिथि त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आउँदै हुनुहुन्छ होइन, यो कुरा हामीले जानकारी पाइसकेका छौँ। उहाँ लगायत माननीयज्यूहरू, मन्त्रीज्यूहरू को को आउनुहुन्छ, केही जानकारी छ?
होइन, प्रमुख अतिथि नै मैले पनि तपाईँले बुझेको जस्तो उहाँभन्दा पनि अरू चाहिँ कोही थिएन। प्रदेश अध्यक्षहरू अब यहाँ छिमेकी वडाका वडा अध्यक्ष जस्तो लाग्छ मलाई चाहिँ तपाईँको, त्यसमा मलाई पनि जानकारी पुरा छैन।
यो काठमाडौँ महानगरपालिकाभित्रको कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नर्मली कार्यक्रम निष्पक्ष तरिकाले होइन एकदमै हुन्छ भन्ने चाहिँ हामीलाई पनि त्यो एकदमै विश्वास छ। तपाईँलाई कस्तो लाग्छ? अब कति महोत्सवहरू चाहिँ तपाईँको पार्टीगत रूपले आफ्नो कार्यकर्तालाई चाहिँ रोजगारी दिनको लागि मात्र महोत्सव भइरहेको कुरा पनि तपाईँलाई चाहिँ कति कुरा चाहिँ समाचारहरू हेर्नुभएको छ, सुन्नुभएको छ, प्रत्यक्ष तपाईँले देख्नु भएको पनि होला। यहाँको अवस्था चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अनि एउटा कुरो कस्तो छ भने अहिले जहाँ पनि काठमाडौँ महानगरपालिकाको मेयर उपस्थित भएको ठाउँमा अब अरू दलका मान्छे नजाने जस्तो एउटा ट्रेन बसेको छ हेर्नुहोस् है।
हजुर
अब प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो क्षेत्रको चाहिँ मेयरलाई गएर अर्को चाहिँ उसमा ललितपुरमा गएर मेयरको तपाईँको चाहिँ नेगेटिभ कुरा गर्नुहुन्छ, विकासको कुरा गर्नु हुँदैन भनेपछि एउटा प्रधानमन्त्री स्तरको मान्छेले मेयरलाई गाली गर्नु भनेपछि कति उचित हुन्छ होला त भन्नुहोस् त।
हजुर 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 हजुर
अनि त्यस्तो चाहिँ उसमा यी पार्टीगत चाहिँ उसबाट आएका मान्छेहरू ऊ मेयर प्रमुख भएको ठाउँमा आउँछन् भन्ने कुरो जनताहरूले रुचाएका छैनन् तपाईँ।
हजुर भनेपछि पार्टीगत रूपले चाहिँ यहाँ चाहिँ अब त्यो खालको चाहिँ यो माहौल हुँदैन।
हो,
नर्मली यहाँ जति पनि कार्यहरू हुँदैछ ती पार्टीगत रूपले चाहिँ आबद्ध नभएको व्यक्तित्वहरूले नै गरिराख्नु भएको छ।
देशको प्रधानमन्त्री बन्नुपर्ने, देशको अभिभावक बन्नुपर्ने मान्छे एउटा मेयरको चाहिँ तपाईँको चाहिँ तथा नाम गाली गरेर हिँड्ने भनेपछि त्यो प्रधानमन्त्री कसको रहेछ भन्ने कुरो चाहिँ एउटा पार्टीको रहेछ नि त। पार्टीको प्रधानमन्त्री, देशको प्रधानमन्त्री भइदिएको भए त सबै राम्रा चितवन गरेर हिँड्थे नि तपाईँको। त्यो कारणले पनि अहिले चाहिँ जनताको चाहिँ युवाहरूको ढुकढुकी देखेर यो महोत्सवमा उहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ जनताहरूको उत्साह भिन्नै किसिमको छ के। जति पनि दलहरूका नेताहरू जाने ठाउँभन्दा मेयरको चाहिँ गरिमा बढेको जस्तो महसुस युवा पुस्ताले र हामी सबैले पनि त्यही
ललितपुरको जुन अहिले महोत्सव हुँदै गर्दाखेरि होइन, अस्ति अब प्रधानमन्त्रीको आगमन भयो, उहाँले कति कुराहरू चाहिँ अब विवादित कुराहरू पनि गर्नुभएको थियो होइन, हामीले न्युजहरू हेरेका थियौँ, त्यही कुरामा तपाईँ जोडिनु भयो होइन। तपाईँले भनेपछि तपाईँ स्वतन्त्र हुनुहुन्छ, प्लस हाम्रो बालेन शाहको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म पनि कुनै पनि पार्टीको तपाईँको एउटा चाहिँ जिम्मेवार व्यक्ति हुँ होइन। जिम्मेवार व्यक्तिले भनेपछि मेरा पार्टीले गरेका चाहिँ नराम्रा क्रियाकलापलाई मैले साथ दिनुपर्छ भन्ने कुरो छैन। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने हो। एउटा देशको अभिभावक भएर तपाईँको त्यो एउटा मेयरले चाहिँ राखेका यति समयमा यस्ता यस्ता विकास निर्माण काम भएनन्, त्यसको उत्तर दिनु त कता कता र चाहिँ समयमा चाहिँ ती आयोजना पुरा गर्नपट्टि कहाँ हो कहाँ हो, उहाँ एउटा मेयरप्रति चाहिँ अनेक लान्छना लगाएर भएका नभएका कुरा गर्नुहुन्छ भनेपछि त्यो पार्टीको मात्र चाहिँ प्रधानमन्त्री जस्तो महसुस गरेका छौँ क्या हामीले। देशको प्रधानमन्त्रीले बोल्ने भाषा त्यो होइन नि। देशको प्रधानमन्त्रीले समग्र त देशवासीको हितको लागि काम गर्नुपर्छ। हामीलाई
धन्यवाद छ। अन्तिममा तपाईँलाई यहाँको जुन जति पनि डेकोरेट भइरहेको छ ती कामहरू सकिएको छ कि छैन?
अब अलि अपुरै छ तपाईँको, गर्दै जाँदाखेरि तपाईँको समय सुरु हुनुमा भन्दा अगाडि सबै सम्पन्न हुन्छ नि काम तपाईँको सबै।
भइरहेको छ। अन्तिममा हाम्रो सम्पूर्ण आम नेपालीहरूलाई के भन्न चाहन्छु यो कोटेश्वर महोत्सवको बारेमा?
अब कोटेश्वर महोत्सवले एउटा प्रथम ऐतिहासिक चाहिँ महोत्सव सुरु गरेको छ। यस्ता कार्यक्रमहरू तपाईँको चाहिँ वर्ष नै भइरहोस्।
हजुर
चाहिँ अब जुन व्यापारीहरूले अहिले उनीहरूको व्यापार नभएर चाहिँ उनीहरू पीडित भएका छन्, यस्तो महोत्सवमा सबै आएका मान्छेले चाहिँ अब आफूलाई मन परेका सामान किनिदिएर उनीहरूलाई पनि उत्साह बढ्दैन हुन म पनि सबलाई आग्रह गर्दछु, अनुरोध गर्दछु।
हजुर, धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि। जुन महोत्सवको बारेमा तपाईँले प्रतिक्रियाहरू दिनुभयो, यहाँको जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई
तपाईँले पनि मलाई दुई शब्द बोल्नु दिनुभएकोमा तपाईँको मिडिया, तपाईँको त मिडिया परिवारलाई धन्यवाद।
धन्यवाद छ। हस् हस्। पक्कै पनि हाम्रो राङरिसा अनलाइन टिभी, राङरिसा अनलाइन टिभी।
हजुर
हजुर। र हामी प्रत्यक्ष रूपले यहाँ लगभग लगभग हाम्रो रिपोर्टिङ सकिएको तपाईँलाई जानकारी गराउन चाहन्छु। र दिउँसो फेरि हामी बालेन शाहको, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उपस्थित हुँदै गर्दाको दृश्यहरू तपाईँहरू माझमा हामी ल्याउने बाचा गर्दै अहिलेको लागि हामी छुट्टिन्छौँ र यहाँको चाहिँ अहिलेको अवस्थाको बारेमा तपाईँलाई विशेष जानकारी गराइसकेको छु। हजुर, प्रत्यक्ष तरिकाले तपाईँहरू माझमा यहाँको दृश्य देखाइरहेको छु र स्टेजको यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु र यहाँको जति पनि जानकारी गराउँदै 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 म चाहिँ यहाँ स्टेजसम्म पुगिसकेको छु र स्टेज नजिकै हाम्रो जिम्मेवार व्यक्तित्वहरू मैले भेटेँ भनेदेखि पक्कै पनि कुरा गर्छु। यतातिर एकजना दाइ मैले देखिरहेको छु, उहाँसँग केही कुराहरू गर्न चाहन्छु। नमस्कार दाइ, शुभ नाम हजुरको?
हजुर नमस्कार, म सुमन चापागाई।
ए, घर यतै पर्यो, यो वडा नम्बर 32 पर्छ।
हजुर, वडा नम्बर कति?
अनि यो कोटेश्वर को यो एकदम प्रथम महोत्सव
हजुर, कोटेश्वर प्रथम, कोटेश्वर महोत्सव प्रथम। हजुर हजुर।
प्रथम नै हो, योभन्दा पहिला चाहिँ किन गरिएन, अहिले चाहिँ किन गरिँदैछ, केही तपाईँ भन्न सक्नुहुन्छ?
अब यहाँ यस्तो उनै थिएन खास भन्यो भने यो महोत्सवको अहिले त लहर चलेको छ नि देशव्यापी, त्योभन्दा त्यसकै कारणले यहाँ पनि अब केही गरौँ, सबलाई चाहिँ व्यापारीहरूलाई समेट्यौँ, अब कोटेश्वरको पनि एउटा पहिचान केही दिउँ भनेर कोटेश्वर व्यापार सङ्घले तपाईँको यो गत असार महिनामा नै उहाँहरूको अधिवेशन गर्दैखेरि चाहिँ यो घोषणा गर्नुभएको थियो।
हजुर, लहर चलेको छ। हजुर हजुर,
अनि अब अहिले चाहिँ आएर उहाँहरूले यो गर्दै हुनुहुन्छ।
त्यही अनुरूप चाहिँ उहाँले अहिले चाहिँ प्रथम कोटेश्वर महोत्सव गर्दै हुनुहुन्छ, जहाँ व्यापार चाहिँ अझै पनि यसलाई समृद्ध बनाउनु पर्यो व्यापारी उमा होइन, अनि अब विभिन्न कला संस्कृतिदेखि लिएर विभिन्न कुरामा चाहिँ अब समृद्धि ल्याउनु पर्यो भन्ने तरिकाले नै गर्दै हुनुहुन्छ।
अब जब चाहिँ नेताहरूले केही नगरिसकेपछि अब नागरिक पनि जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य स्वरूप यहाँका तपाईँको व्यापारीहरू एकजुट भएर अगाडि बढ्नु भएको जस्तो लागेको छ मलाई चाहिँ।
हजुर हजुर,
तपाईँको
यसमा हाम्रो महानगरपालिका पनि जोडिएको छ भन्ने कुरा सुनेको छु।
महानगरपालिकाले त युवाहरूले जहाँ जे उत्साहलाई साथ दिएर अगाडि चाहिँ हर क्षेत्रमा चाहिँ लागेको देखिन्छ तपाईँको अहिलेको उसमा।
हजुर हजुर
अब नेताहरूबाट आश गर्ने ठाउँ केही पनि भएन, कसरी कमाउने, कसरी आफ्ना चाहिँ परिवारलाई पाल्ने, आफ्नो चाहिँ सातौँ पुस्तासम्म तपाईँको चाहिँ धन आर्जन गर्ने सिवाय केही नदेखेर युवा जमातले तपाईँको केही गर्नुपर्छ भनेर अगाडि बढेको सन्दर्भ हो।
हजुर हजुर, एकदमै राम्रो। अनि तपाईँको यो फ्याक्ट कति बजेदेखि चाहिँ कार्यक्रम सुचारू हुन्छ?
हाम्रो यहाँ सबैलाई निम्ता चाहिँ 12:30 बजेदेखि निम्ता बाँडेको छ। अब त्यसमा चाहिँ अतिथि कति बेला आइपुग्नुहुन्छ अब त्यसमा भर पर्छ।
प्रमुख अतिथि त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आउँदै हुनुहुन्छ होइन, यो कुरा हामीले जानकारी पाइसकेका छौँ। उहाँ लगायत माननीयज्यूहरू, मन्त्रीज्यूहरू को को आउनुहुन्छ, केही जानकारी छ?
होइन, प्रमुख अतिथि नै मैले पनि तपाईँले बुझेको जस्तो उहाँभन्दा पनि अरू चाहिँ कोही थिएन। प्रदेश अध्यक्षहरू अब यहाँ छिमेकी वडाका वडा अध्यक्ष जस्तो लाग्छ मलाई चाहिँ तपाईँको, त्यसमा मलाई पनि जानकारी पुरा छैन।
यो काठमाडौँ महानगरपालिकाभित्रको कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नर्मली कार्यक्रम निष्पक्ष तरिकाले होइन एकदमै हुन्छ भन्ने चाहिँ हामीलाई पनि त्यो एकदमै विश्वास छ। तपाईँलाई कस्तो लाग्छ? अब कति महोत्सवहरू चाहिँ तपाईँको पार्टीगत रूपले आफ्नो कार्यकर्तालाई चाहिँ रोजगारी दिनको लागि मात्र महोत्सव भइरहेको कुरा पनि तपाईँलाई चाहिँ कति कुरा चाहिँ समाचारहरू हेर्नुभएको छ, सुन्नुभएको छ, प्रत्यक्ष तपाईँले देख्नु भएको पनि होला। यहाँको अवस्था चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अनि एउटा कुरो कस्तो छ भने अहिले जहाँ पनि काठमाडौँ महानगरपालिकाको मेयर उपस्थित भएको ठाउँमा अब अरू दलका मान्छे नजाने जस्तो एउटा ट्रेन बसेको छ हेर्नुहोस् है। अब प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो क्षेत्रको त नि मेयरलाई गएर अर्को त नि उसमा ललितपुरमा गएर मेयरको तपाईँको त नि नेगेटिभ कुरा गर्नुहुन्छ, विकासको कुरा गर्नु हुँदैन भनेपछि एउटा प्रधानमन्त्री स्तरको मान्छेले मेयरलाई गाली गर्नु भनेपछि कति उचित हुन्छ होला तपाईँ भन्नुहोस् त। अनि त्यस्तो त नि उसमा यी पार्टीगत त नि उसबाट आएका मान्छेहरू ऊ मेयर प्रमुख भएको ठाउँमा आउँछन् भन्ने कुरो जनताहरूले रुचाएका छैनन् तपाईँको।
भनेपछि पार्टीगत रूपले चाहिँ यहाँ चाहिँ अब त्यो खालको चाहिँ यो माहौल हुँदैन।
हो,
नर्मली यहाँ जति पनि कार्यहरू हुँदैछ ती पार्टीगत रूपले चाहिँ आबद्ध नभएको व्यक्तित्वहरूले नै गरिराख्नु भएको छ।
देशको प्रधानमन्त्री बन्नुपर्ने, देशको अभिभावक बन्नुपर्ने मान्छे एउटा मेयरको चाहिँ तपाईँको चाहिँ तथा नाम गाली गरेर हिँड्ने भनेपछि त्यो प्रधानमन्त्री कसको रहेछ भन्ने कुरो चाहिँ एउटा पार्टीको रहेछ नि त। पार्टीको प्रधानमन्त्री, देशको प्रधानमन्त्री भइदिएको भए त सबै राम्रा चितवन गरेर हिँड्थे नि तपाईँको। त्यो कारणले पनि अहिले चाहिँ जनताको चाहिँ युवाहरूको ढुकढुकी देखेर यो महोत्सवमा उहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ जनताहरूको उत्साह भिन्नै किसिमको छ के। जति पनि दलहरूका नेताहरू जाने ठाउँभन्दा मेयरको चाहिँ गरिमा बढेको जस्तो महसुस युवा पुस्ताले र हामी सबैले पनि त्यही महसुस।
ललितपुरको जुन अहिले महोत्सव हुँदै गर्दाखेरि होइन, अस्ति अब प्रधानमन्त्रीको आगमन भयो, उहाँले कति कुराहरू चाहिँ अब विवादित कुराहरू पनि गर्नुभएको थियो होइन, हामीले न्युजहरू हेरेका थियौँ, त्यही कुरामा तपाईँ जोडिनु भयो होइन। तपाईँले भनेपछि तपाईँ स्वतन्त्र हुनुहुन्छ, प्लस हाम्रो बालेन शाहको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म पनि कुनै पनि पार्टीको तपाईँको एउटा चाहिँ जिम्मेवार व्यक्ति हुँ होइन। जिम्मेवार व्यक्तिले भनेपछि मेरा पार्टीले गरेका चाहिँ नराम्रा क्रियाकलापलाई मैले साथ दिनुपर्छ भन्ने कुरो छैन। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने हो। एउटा देशको अभिभावक भएर तपाईँको त्यो एउटा मेयरले चाहिँ राखेका यति समयमा यस्ता यस्ता विकास निर्माण काम भएनन्, त्यसको उत्तर दिनु त कता कता र चाहिँ समयमा चाहिँ ती आयोजना पुरा गर्नुपट्टि कहाँ हो कहाँ हो, उहाँ एउटा मेयरप्रति चाहिँ अनेक लान्छना लगाएर भएका नभएका कुरा गर्नुहुन्छ भनेपछि त्यो पार्टीको मात्र चाहिँ प्रधानमन्त्री जस्तो महसुस गरेका छौँ क्या हामीले। देशको प्रधानमन्त्रीले बोल्ने भाषा त्यो होइन नि। देशको प्रधानमन्त्रीले समग्र त देशवासीको हितको लागि काम गर्नुपर्छ। हामीले
धन्यवाद छ। अन्तिममा तपाईँलाई यहाँको जुन जति पनि डेकोरेट भइरहेको छ ती कामहरू सकिएको छ कि छैन?
अब अलि अपुरै छ तपाईँको, गर्दै जाँदाखेरि तपाईँको समय सुरु हुनुमा भन्दा अगाडि सबै सम्पन्न हुन्छ नि काम तपाईँको सबै।
भइरहेको छ। अन्तिममा हाम्रो सम्पूर्ण आम नेपालीहरूलाई के भन्न चाहन्छ यो कोटेश्वर महोत्सवको बारेमा?
अब कोटेश्वर महोत्सवले एउटा प्रथम ऐतिहासिक चाहिँ महोत्सव सुरु गरेको छ। यस्ता कार्यक्रमहरू तपाईँको चाहिँ वर्ष नै भइरहोस्। चाहिँ अब जुन व्यापारीहरूले अहिले उनीहरूको व्यापार नभएर त्यहाँदेखि उनीहरू पीडित भएका छन्, यस्तो महोत्सवमा सबै आएका मान्छेले चाहिँ अब आफूलाई मन परेका सामान किनिदिएर उनीहरूलाई पनि उत्साह बढ्दैन हुन म पनि सबलाई आग्रह गर्दछु, अनुरोध गर्दछु।
हजुर, धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि। जुन महोत्सवको बारेमा तपाईँले प्रतिक्रियाहरू दिनुभयो, यहाँको जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई
तपाईँले पनि मलाई दुई शब्द बोल्नु दिनुभएकोमा तपाईँको मिडिया, तपाईँको त मिडिया परिवारलाई धन्यवाद।
धन्यवाद छ। हस् हस्। पक्कै पनि हाम्रो राङरिसा अनलाइन टिभी, राङरिसा अनलाइन टिभी।
हजुर।
हजुर। र हामी प्रत्यक्ष रूपले यहाँ लगभग हाम्रो रिपोर्टिङ सकिएको तपाईँलाई जानकारी गराउन चाहन्छु। र दिउँसो फेरि हामी बालेन शाहको, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उपस्थित हुँदै गर्दाको दृश्यहरू तपाईँहरू माझमा हामी ल्याउने बाचा गर्दै अहिलेको लागि हामी छुट्टिन्छौँ र यहाँको चाहिँ अहिलेको अवस्थाको बारेमा तपाईँलाई विशेष जानकारी गराइसकेको छु।